यहाँहरू सबैलाई आजको भिडियो क्लासको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। हामीले पहिलो भिडियो कक्षामा चाहिँ एसईई परीक्षामा अनिवार्य विज्ञान विषय अन्तर्गत सोधिने प्रश्नपत्रको नमुना सम्बन्धमा समूह क र ख अन्तर्गत पर्ने प्रश्नहरूको नमुना र तिनको उत्तर लेख्ने शैलीको बारेमा छलफल गरेका थियौँ। आजको यस क्लासमा हामीले समूह ग अन्तर्गत सोधिने प्रश्नहरूको नमुना र तिनको उत्तरको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। म यहाँहरूलाई समूह ग अन्तर्गत सोधिने प्रश्नहरूतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, समूह ग अन्तर्गत सोधिने प्रश्नहरूको सङ्ख्या जम्मा 6वटा हुन्छ, अर्थात् प्रश्न नम्बर 15 देखि प्रश्न नम्बर 20 सम्म समूह गमा सोधिएको हुन्छ, जहाँ प्रत्येक प्रश्नहरूको अङ्कभार 3 रहेको छ र यी प्रश्नहरूलाई हामी प्रयोग तहको प्रश्न अर्थात् एप्लिकेसन लेभल टाइप क्वेसन्स भनेर भन्दछौँ। यी प्रश्नहरूको विशेषताको बारेमा कुरो गर्दा हामीले कुनै तथ्य वा विषयको बारेमा ज्ञान हासिल गरिसकेपछि र त्यो हासिल गरेको ज्ञानलाई हामीले बुझिसकेपछि दिइएको अवस्थामा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा चाहिँ यी प्रश्नहरू सोधिएका हुन्छन्। जस्तै यहाँ मैले प्रश्न नम्बर 15 मा यहाँ लेखेको छु, एकजना व्यक्तिले +4 डायोप्टर सामर्थ्य भएको लेन्सयुक्त चस्मा प्रयोग गरिरहेको छ भने निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस्। जस्तै हामीलाई एउटा कन्टेक्स्ट दिइएको छ र त्यसको तल पहिलो प्रश्न छ, उक्त व्यक्तिको आँखामा कस्तो कमजोरी होला। यो लेन्सको सामर्थ्य हेरेर हामीले आँखाको कमजोरी चाहिँ पत्ता लगाउनु पर्नेछ। त्यस्तै उक्त लेन्सको केन्द्रीकरण दूरी कति होला र अर्को प्रश्न पनि त्यसमा राखिएको छ, उक्त व्यक्तिलाई चस्मा नलगाई किताब पढ्न समस्या होला कि नहोला। माथिको कन्टेक्स्टलाई हामीले ध्यानमा राखेर यी तल दिइएका प्रश्नहरूको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को यहाँ एउटा प्रश्न लेखेको छु मैले, एउटा वस्तुलाई तीनवटा फरक फरक माध्यममा जोख्दा प्राप्त भएको तौल तालिकामा दिइएको छ। यहाँ एउटै वस्तुलाई तीनवटा फरक फरक माध्यममा चाहिँ राखेर जोखिएको तथ्यलाई यहाँ तालिकामा दिइएको छ र उक्त तालिका अध्ययन गरेर हामीलाई केही प्रश्नहरूको उत्तर दिने भनेर यहाँ सोधिएको छ। उक्त माध्यमहरूमध्ये हावा, शुद्ध पानी र नुन पानी कुन कुन होलान्? यी माध्यमहरूमा हामीले यो वस्तुको तौल हेरेर यी माध्यमहरूको घनत्व अर्थात् यी माध्यमहरूमा हुने ऊर्ध्वचापलाई ध्यानमा राखेर हामीले वस्तुको तौल कसरी परिवर्तन हुन्छ भन्ने तथ्यलाई मध्यनजर गरेर यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 छ, सबैभन्दा बढी घनत्व भएको माध्यम कुन होला? यो वस्तुको तौल हेरेर हामीले यो पत्ता लगाउनु पर्नेछ। त्यस्तै अर्को प्रश्न छ, माध्यमको घनत्व र ऊर्ध्वचाप बीच कस्तो सम्बन्ध होला? वस्तुको तौल हेरेर हामीले माध्यमको घनत्व र त्यसमा वस्तुमा लागेको ऊर्ध्वचापको बीचमा चाहिँ सम्बन्ध पत्ता लगाउनु पर्नेछ। त्यस्तै अर्को यहाँ प्रश्न नम्बर 17 मा लेखिएको छ, निम्न अवस्थामा के हुन्छ रासायनिक समीकरण सहित लेख्नुहोस्। यहाँ दुईवटा अवस्थाहरू दिइएको छ। पहिलो अवस्था छ, फिक्का हाइड्रोक्लोरिक अम्लको घोलमा म्याग्नेसियमको टुक्रा राख्दा के हुन्छ, रासायनिक समीकरण पनि लेख्ने भनिएको छ। त्यस्तै यसैको दोस्रो खण्डमा सोधिएको छ, कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीको घोलमा थोरै बेर पठाउँदा, अर्थात् कार्बन डाइअक्साइड ग्यासलाई लाइम वाटरको घोलमा चाहिँ हामीले थोरै बेर पठायौँ भने कस्तो रासायनिक प्रतिक्रिया हुन्छ र के बन्छ भनेर चाहिँ हामीले लेख्नुपर्नेछ। त्यस्तै अर्को प्रश्न छ, प्रश्न नम्बर 18, धुलाइका लागि साबुनभन्दा डिटर्जेन्ट राम्रो मानिन्छ, तर वातावरणका लागि डिटर्जेन्टभन्दा साबुन राम्रो मानिन्छ किन होला? त हामीले दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको अध्ययन गरिसकेपछि यो प्रश्नको चाहिँ हामीले जवाफ दिन सक्नुपर्दछ भन्ने आधारमा यो प्रश्न यहाँ राखिएको छ। त्यस्तै प्रश्न नम्बर 19 मा छ, एकजना व्यक्तिले दुर्भाग्यवश आगोमा हात पारेछ र तत्कालै त्यहाँबाट हात हटाएछ भने यो कन्टेक्स्टलाई अथवा यो दिइएको तथ्यमा आधारित भएर हामीले यहाँ केही प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। यस प्रक्रियामा आगोबाट हात हटाउन आदेश दिने स्नायु प्रणालीको अङ्ग कुन होला? त्यस्तै अर्को प्रश्न छ, यस प्रक्रियालाई के भनिन्छ? र अर्को प्रश्न यसैमा सोधिएको छ, यस प्रक्रियामा मस्तिष्कमा सूचना लैजाने स्नायुको प्रकार लेख्नुहोस्। मानव शरीरको स्नायु प्रणालीको अध्ययन गरिसकेपछि हामीले यो प्रश्नको उत्तर दिन सक्षम हुनुपर्दछ। त्यस्तै अर्को यहाँ प्रश्न छ, प्रश्न नम्बर 20, जलवायु परिवर्तन न्यूनीकरणका लागि चाल्न सकिने कुनै तीनवटा कदमहरू पहिचान गर्नुहोस् भनेर यहाँ प्रश्न सोधिएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी प्रश्नहरूलाई हामीले एकचोटि देखिसकेपछि आफ्नो मोबाइललाई पज गरेर यी प्रश्नहरूको उत्तर लेख्ने प्रयास गर्नुहोला र एकछिनपछि रिज्युम गरेर यी प्रश्नहरूको उत्तर कसरी र के लेख्नुपर्ने रहेछ भनेर हामीले पुनः छलफल प्रक्रियालाई अगाडि बढाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी प्रश्न नम्बर 15 मा सोधिएको प्रश्नको उत्तर कसरी लेख्ने भन्ने बारेमा एकछिन छलफल गरौँ। यहाँ हामीलाई लेन्सको सामर्थ्य अर्थात् पावर अफ लेन्स दिइएको छ, जुन +4 डायोप्टर भनिएको छ। हामीलाई थाहा हुनुपर्दछ कि पोजिटिभ पावर अर्थात् धनात्मक सामर्थ्य भएको लेन्स चाहिँ कन्भेक्स लेन्स हो भने नेगेटिभ सामर्थ्य भएको लेन्स चाहिँ कन्केभ लेन्स हो। र पोजिटिभ किन भएको भने यसको केन्द्रीकरण बिन्दु वास्तविक हुन्छ, फोकस वास्तविक हुने भएको हुनाले यसको पावर चाहिँ पोजिटिभ छ। पावर पोजिटिभ देखिसकेपछि हामीले यो लेन्स कन्भेक्स लेन्स हो भनेर थाहा पाउनु पर्दछ र कन्भेक्स लेन्स प्रयोग गरिएको आँखामा दूरदृष्टिको समस्या हुन्छ, अर्थात् त्यसलाई हामी लङ साइटेडनेस पनि भन्छौँ। र दूरदृष्टि भनेको टाढाको वस्तुलाई राम्रोसँग देख्ने, दूरदृष्टि भनेको दूर देख्ने, राम्रोसँग देख्ने, तर नजिकको राम्रोसँग नदेख्ने आँखाको कमजोरीलाई चाहिँ हामी दूरदृष्टि भनेर भन्छौँ। त यहाँ कन्भेक्स लेन्स प्रयोग गरिएको आँखाको जुन यहाँ चाहिँ हामीलाई अवस्था दिइएको छ, त्यो आँखामा चाहिँ दूरदृष्टि अर्थात् लङ साइटेडनेस भएको होला भनेर हामीले थाहा पाउन सक्दछौँ। र त्यसलाई यहाँ मैले चित्रमा पनि देखाइरहेको छु। यो दूरदृष्टि भएको आँखा छ। सुरुमा यहाँ जुन मैले ब्ल्याक लाइनले देखाइरहेको छु, दूरदृष्टि भएको आँखाको नजिकमा हामीले कुनै वस्तुलाई राख्यौँ भने त्यो वस्तुको आकृति चाहिँ रेटिनाभन्दा पछाडि अर्थात् रेटिनाभन्दा दूर गएर बन्दछ र यसरी रेटिनाभन्दा पछाडि आकृति बनेको छ भने उक्त आँखाले नजिक रहेको वस्तुलाई राम्रोसँग देख्न सक्दैन। अब यस्तो अवस्थामा चाहिँ उक्त व्यक्तिले कन्भेक्स लेन्स युक्त चस्मा लगाएको खण्डमा उपयुक्त सामर्थ्य भएको कन्भेक्स लेन्स प्रयोग गरिएको खण्डमा उक्त कन्भेक्स लेन्सले टाढा अर्थात् दूर फोकस भइरहेका प्रकाशका किरणहरूलाई चाहिँ रेटिनामा फोकस गर्न मद्दत गर्दछ। र यसलाई चाहिँ मैले डटेड लाइनले देखाइरहेको छु। यो कन्भेक्स लेन्स अर्थात् कन्भर्जिङ लेन्स भएको हुनाले यसले पहिला टाढा गइरहेका प्रकाशका किरणहरूलाई यहाँ केही नजिक ल्याएको छ, जुन डटेड लाइनबाट हामीले देखाइरहेका छौँ। र यसरी यी प्रकाशका किरणहरू चाहिँ रेटिनामा गएर जब फोकस्ड हुन्छन् तब यहाँनिर रहेको वस्तुलाई यो आँखाले देख्न सक्षम हुन्छ, तर जहाँनिर वस्तु छ त्यहीँनिर भने देख्न सक्दैन र त्यो वस्तु रहेको ठाउँबाट केही टाढा त्यो वस्तुलाई उक्त आँखाले देख्न सक्दछ। समग्रमा हामी के बुझ्न सक्छौँ भने यहाँ कन्भेक्स लेन्सले नजिक रहेको वस्तुको आकृति टाढा उत्पन्न गरिदिएको छ र टाढा यो आँखाले देख्न सक्दछ भनेर पनि हामीले बुझ्न सक्दछौँ। त्यस्तै त्यसैको अर्को खण्ड जुन थियो, उक्त लेन्सको केन्द्रीकरण दूरी कति होला अर्थात् फोकल लेन्थ कति होला। हामीलाई थाहा छ फोकल लेन्थ Equal to 1/P, अर्थात् सामर्थ्यको व्युत्क्रम भनेको त्यसको केन्द्रीकरण दूरी हुन्छ र हामीले सामान्यतया सामर्थ्यलाई चाहिँ फोकल लेन्थको व्युत्क्रम भनेर चाहिँ यसरी जनाउने गर्दछौँ। यहाँ पावर दिइसकेको हुनाले यहाँ 4 डायोप्टर दिइएको छ र हामीले त्यो मानलाई यहाँ राख्यौँ भने फोकल लेन्थ इक्वल टु 1/4, तर एकाइ चाहिँ यसको मिटर हुन्छ। हामीले यहाँ ध्यान दिनुपर्ने कुरो के छ भने केन्द्रीकरण दूरीको एकाइ मिटर भएको अवस्थामा मात्रै त्यो लेन्सको सामर्थ्यको एकाइ चाहिँ डायोप्टर हुने गर्दछ। त्यसैले अहिले यसको फोकल लेन्थ 0.25 मिटर हुन जान्छ र जसलाई हामीले सेन्टिमिटरमा बदल्यौँ भने 25 सेन्टिमिटर पनि हुन जान्छ। त यसरी हामीले उक्त लेन्सको केन्द्रीकरण दूरी पनि निकाल्यौँ। त्यस्तै अर्को तेस्रो प्रश्न थियो कि उक्त व्यक्तिलाई चस्मा नलगाई किताब पढ्न समस्या होला कि नहोला। सामान्यतया हामीले के बुझ्नु पर्दछ भने हामीले किताब पढ्ने बेलामा किताबलाई हातमा लिइरहेका हुन्छौँ, अर्थात् हामी नजिक लिइरहेका हुन्छौँ। हामीले यो आँखामा दूरदृष्टि भएको छ भनेर भनिरहँदा दूरदृष्टि भनेको टाढा राम्रोसँग देख्न सक्ने तर नजिक राम्रोसँग देख्न नसक्ने भनेर हामीले भन्यौँ। त्यसकारण कुनै पनि व्यक्तिले किताब पढ्दा किताबलाई आफ्नो नजिकै राखेर पढ्ने भएको हुनाले उक्त व्यक्तिले चस्मा नलगाई किताब पढ्दाखेरि पक्कै पनि आँखाको समस्याले गर्दा उक्त व्यक्तिलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले निष्कर्ष निकाल्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्न नम्बर 16 मा एउटा वस्तुलाई तीनवटा फरक फरक माध्यममा जोख्दाखेरि हुने तौल दिएको थियो हामीलाई र त्यो तालिकालाई हेरेर हामीले यी ए, बी र सी भन्ने माध्यम चाहिँ कुन कुन माध्यमहरू हुन् भनेर चाहिँ हामीले थाहा पाउनु पर्नेछ। अब हामीले यहाँ एउटा कुरा के बुझ्नु पर्नेछ भने हामीले कुनै वस्तुलाई हावामा जोख्दाखेरि हुने तौल मानौँ W1 छ भने र उक्त वस्तुलाई कुनै तरल पदार्थमा हामीले राख्यौँ र त्यसमा हुने तौल W2 हुन्छ, अर्थात् फरक हुन्छ। किनभने हामीले तरल पदार्थमा कुनै वस्तुलाई राखेर जोख्ने बेलामा त्यो तरल पदार्थले त्यो वस्तुलाई माथितिर धकाल्ने बल लगाइरहेको हुन्छ, जसलाई हामी ऊर्ध्वचाप अर्थात् अपथ्रस्ट भनेर भन्दछौँ। र अपथ्रस्टको कारणले कुनै वस्तुको तौल तरल पदार्थमा हावाको भन्दा कम हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसपछि अहिले यहाँ सोधिएको प्रश्न के थियो भने तीनवटा माध्यमहरू छ। माध्यम ए मा वस्तुको तौल 25 न्युटन दिइएको छ, माध्यम बी मा वस्तुको तौल 20 न्युटन दिइएको छ भने माध्यम सी मा वस्तुको तौल चाहिँ 22 न्युटन दिइएको छ। अब हामीले सबैभन्दा बढी तौल भएको माध्यम चाहिँ कुन होला भनेर यहाँ चाहिँ पत्ता लगाउनु पर्नेछ। हामीले सबैभन्दा बढी तौल त्यो माध्यममा हुन्छ जुन माध्यममा ऊर्ध्वचाप सबैभन्दा कम हुन्छ। ऊर्ध्वचाप सबैभन्दा कम भएको माध्यममा चाहिँ तौल पनि सबैभन्दा बढी हुन जान्छ। फेरि हामीलाई आर्किमिडिजको प्रिन्सिपलबाट थाहा छ कि ऊर्ध्वचाप बराबर विस्थापित तरल पदार्थको तौल हुन्छ, जसलाई हामीले विस्थापित तरल पदार्थको आयतन गुणा विस्थापित तरलको घनत्व डेन्सिटी गुणा गुरुत्व प्रवेग जी भनेर लेख्ने गर्दछौँ। त अहिले यी तीनवटै माध्यममा चाहिँ वस्तुलाई पूर्णतया डुबाइएको छ। त्यसकारण कुन माध्यममा वस्तुमा लाग्ने ऊर्ध्वचाप बढी होला भनेर हामीले यहाँ थाहा पाउनु पर्नेछ। त्यसको लागि हामीले विस्थापित तरलको आयतन त तीनवटै माध्यममा बराबर हुन जान्छ, किनकि पूर्णतया त्यो वस्तु त्यो माध्यममा डुबेको छ र गुरुत्व प्रवेगको मान पनि तीनवटै माध्यमको लागि चाहिँ समान हुन जान्छ भने अब ऊर्ध्वचाप अहिले घनत्वमा मात्रै भर परेको देखियो। हामीलाई थाहा छ कि नुन पानीको घनत्व साधारण पानीभन्दा बढी हुन्छ र हावाको घनत्व सबैभन्दा कम हुन्छ। त्यसकारण हावामा लाग्ने ऊर्ध्वचाप सबैभन्दा कम हुन्छ भने हावामा वस्तुको तौल सबैभन्दा बढी हुन जान्छ। त्यसैले जसमा जुन माध्यममा वस्तुको तौल सबैभन्दा बढी छ त्यो माध्यम चाहिँ हावा हुनुपर्दछ भनेर हामीले भन्न सक्दछौँ। त्यस्तै अर्को माध्यम जुन बी दिइएको छ त्यो माध्यममा उक्त वस्तुको तौल सबैभन्दा कम छ। अर्थात् तौल सबैभन्दा कम छ भन्नुको अर्थ ऊर्ध्वचाप चाहिँ फेरि सबैभन्दा बढी हुन जान्छ। त ऊर्ध्वचाप सबैभन्दा बढी कुन माध्यममा होला भनेर यहाँ हामीले अगाडिको जस्तै तर्क गऱ्यौँ भने ऊर्ध्वचाप सबैभन्दा बढी त्यो माध्यममा होला जुन माध्यमको घनत्व सबैभन्दा बढी छ। अर्थात् अहिले दिइएको तीनवटा माध्यमहरू हावा, शुद्ध पानी र नुन पानी मध्ये सबैभन्दा बढी घनत्व नुन पानीको हुने भएको हुनाले यहाँ बी भन्ने माध्यम चाहिँ नुन पानी हुनुपर्दछ भनेर हामीले भन्न सक्दछौँ। त्यस्तै अब बाँकी बचेको जुन अर्को माध्यम छ त्यो त दिइएका तीनवटा माध्यममध्ये जुन बाँकी छ त्यो नै तेस्रो माध्यम हुनुपर्दछ भनेर हामीले भन्न सक्दछौँ। अर्थात् तेस्रो माध्यम भनेको शुद्ध पानी हो, जसको घनत्व हावा र नुन पानीको बिचमा पर्दछ र जसले उत्पन्न गर्ने ऊर्ध्वचाप पनि ती दुईको बिचमा नै पर्ने हुन्छ। त्यसकारण दिएका माध्यमहरूमध्ये माध्यम ए भनेको हावा रहेछ, किनकि त्यसमा वस्तुको तौल सबैभन्दा बढी छ र ऊर्ध्वचाप सबैभन्दा कम छ, किनकि त्यो माध्यमको घनत्व सबैभन्दा कम रहेको हुन्छ। त्यस्तै बी माध्यम भनेको नुन पानी रहेछ, जसमा ऊर्ध्वचाप सबैभन्दा बढी र तौल सबैभन्दा कम रहेको छ। र त्यस्तै अर्को माध्यम सी जुन छ त्यो शुद्ध पानी रहेछ, किनकि त्यसमा वस्तुको तौल हावाको भन्दा कम तर नुन पानीको भन्दा बढी रहेको छ। त यसरी हामीले पहिलो प्रश्नको चाहिँ उत्तर लेख्न सक्दछौँ भने दोस्रो प्रश्नको उत्तर लेख्नुभन्दा पहिला नै हामीले यी कुराहरूलाई चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ ल्याइसकेको हुनाले सबैभन्दा बढी घनत्व भएको माध्यम त्यो होला जुन माध्यममा वस्तुको तौल सबैभन्दा कम छ, किनकि सबैभन्दा कम तौल भएको माध्यममा लाग्ने ऊर्ध्वचाप सबैभन्दा बढी हुनुपर्दछ र सबैभन्दा बढी ऊर्ध्वचाप हुनको लागि त्यसको घनत्व अहिले सबैभन्दा बढी हुनुपर्दछ, जुन नुन पानी होला भनेर हामीले भन्न सक्दछौँ। त्यस्तै प्रश्न नम्बर 3 जुन छ त्यसको उत्तर पनि हामीले छलफलका क्रममा भेटाइसकेका छौँ कि माध्यमको घनत्व र ऊर्ध्वचाप बीच कस्तो सम्बन्ध होला। अर्थात् हामीले यहाँ भनिसकेका छौँ कि जुन माध्यमको घनत्व बढी हुन्छ त्यो माध्यमले उत्पन्न गर्ने ऊर्ध्वचाप पनि बढी नै हुन्छ, किनकि आर्किमिडिजको सिद्धान्त अनुसार हामीले ऊर्ध्वचाप बराबर जुन यहाँ कुरा लेखेका छौँ यसबाट त्यो कुरा चाहिँ स्पष्ट हुन जान्छ। त हामीले यसरी प्रश्न नम्बर 16 को चाहिँ उत्तर लेख्न सक्दछौँ र त्यो लेख्न सक्षम हुनुको लागि यी कुराहरू थाहा पाएको हुनुपर्दछ वा बुझेको हुनुपर्दछ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै यहाँ 17 नम्बर प्रश्नमा लेखिएको छ कि निम्न अवस्थामा के हुन्छ, रासायनिक समीकरण सहित लेख्नुहोस् भन्ने जुन प्रश्न थियो र त्यसको पहिलो खण्ड जुन छ त्यसमा फिक्का हाइड्रोक्लोरिक अम्लको घोलमा म्याग्नेसियमको टुक्रा राख्दा के होला भन्ने जुन प्रश्न छ, हामीले धातुहरूको बारेमा अध्ययन गऱ्यौँ भने अर्थात् अम्लहरूको गुणको बारेमा अध्ययन गऱ्यौँ भने त्यहाँ हामीले भेटाइरहेका हुन्छौँ कि जब कुनै धातुले अम्लसँग प्रतिक्रिया गर्दछ तब लवण र पानी बनाउँदछ। अर्थात् यहाँ अहिले dilute hydrochloric acid plus magnesium Mg को बिचमा प्रतिक्रिया भयो भने के बन्ला भन्ने जुन प्रश्न छ, यो म्याग्नेसियमले यो क्लोरिनसँग मिलेर म्याग्नेसियम क्लोराइड बनाउँदछ भने अनि यहाँ हाइड्रोजन ग्यास पनि उत्पन्न हुन्छ र यसलाई हामीले सन्तुलित गर्नको लागि यहाँ दुईले गुणन गर्नुपर्दछ। अर्थात् 17 नम्बरमा सोधिएको प्रश्नको पहिलो खण्ड हामीले अम्लका गुणहरू अर्थात् धातुका गुणहरू अध्ययन गरिसकेपछि सजिलैसँग पत्ता लगाउन सक्दछौँ कि धातु र अम्लको बिचमा प्रतिक्रिया भएको अवस्थामा त्यसबाट लवण र हाइड्रोजन ग्यास बन्दछ। त्यस्तै यसैको दोस्रो खण्डमा सोधिएको छ कार्बन डाइअक्साइड ग्यासलाई, कार्बन डाइअक्साइड ग्यास भन्यो भने हामीले यसको आणविक सूत्र CO2 भनेर लेखिरहेका हुन्छौँ र अर्को चाहिँ चुन पानीको घोल। चुन पानी भन्नाले हाम्रो चुनालाई चाहिँ पानीमा हालिसकेपछि बन्ने घोल हो, जसलाई हामी क्याल्सियम हाइड्रोक्साइड भनेर लेखिरहेका हुन्छौँ। र यसरी कार्बन डाइअक्साइड र चुन पानीको बिचमा रासायनिक प्रतिक्रिया भयो भने के बन्ला भन्ने जुन यहाँ प्रश्न सोधिएको छ हामीलाई, हामीले यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीको घोलमा थोरै बेर पठाउँदा र धेरै बेर पठाउँदा त्यसमा सुरुमा चाहिँ सेतो दुधिलो रङ आउँदछ थोरै बेर पठाउँदाखेरि भने, धेरै बेर पठायौँ भने त्यो दुधिलो रङ चाहिँ हराएर जान्छ। यसो किन भइरहेको होला भनेर हामीले कार्बन डाइअक्साइड ग्यासको विशेषताहरू अध्ययन गर्ने बेलामा पहिला अध्ययन गरिसकेका हुन्छौँ। र अहिले कार्बन डाइअक्साइड र चुन पानीको बिचमा प्रतिक्रिया भयो भने यसबाट क्याल्सियम कार्बोनेट अर्थात् चुन ढुङ्गाका टुक्राहरू त्यहाँ बनिरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि चाहिँ यो प्रेसिपिटेट अर्थात् यो अघुलनशील पदार्थको रूपमा त्यहाँ निस्किन्छ र यसको कारणले गर्दाखेरि त्यसको रङ चाहिँ दुधिलो अर्थात् सेतो देखिन्छ। यसरी यो थोरै बेर पठायो कार्बन डाइअक्साइड भनेपछि चाहिँ यस्तो भइरहेको हुन्छ भने धेरै बेर कार्बन डाइअक्साइड चाहिँ पठायो भने के होला भनेर सोधेको खण्डमा चाहिँ हामीले यसै प्रश्नको उत्तर चाहिँ कसरी लेख्नु पर्ला त भने यो धेरै बेर पठायो भने चुन पानीको घोलमा त्यहाँ पानी पनि छ र यसबाट चाहिँ यो दुधिलो रङ पनि हराएर जान्छ र त्यो चाहिँ जुन तत्त्व के अरे यौगिक बन्छ त्यो यौगिक चाहिँ पानीमा घुलनशील हुने भएको कारणले गर्दाखेरि यो क्याल्सियम हाइड्रोजन कार्बोनेट अर्थात् क्याल्सियम बाइकार्बोनेट भन्ने चाहिँ यौगिक बन्दछ। यो चाहिँ पानीमा घुलनशील हुने भएको हुनाले त्यसको दुधिलो रङ चाहिँ हराएर जान्छ। त यसरी कार्बन डाइअक्साइड ग्यासलाई चुन पानीको घोलमा थोरै बेर पठाउँदाखेरि त्यसको रङ सेतो देखिन्छ र त्यो सेतो रङ देखिनुको पछाडि क्याल्सियम कार्बोनेट त्यहाँ बनेको हुन्छ र त्यो पानीमा अघुलनशील हुन्छ भनेर हामीले भन्यौँ भने धेरै बेर पठाउँदाखेरि चाहिँ पानीमा घुलनशील क्याल्सियम बाइकार्बोनेट अर्थात् क्याल्सियम हाइड्रोजन कार्बोनेट बन्ने भएको हुनाले त्यसको दुधिलो रङ चाहिँ हराएर जान्छ भनेर हामीले भनिरहेका हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै यहाँ 18 नम्बर प्रश्नमा सोधिएको थियो कि धुलाइका लागि साबुनभन्दा डिटर्जेन्ट राम्रो मानिन्छ, तर वातावरणका लागि डिटर्जेन्टभन्दा साबुन राम्रो मानिन्छ किन होला? हामीलाई थाहा छ कि हामीले दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू सम्बन्धी पाठ जब अध्ययन गर्छौँ त्यहाँ हामीले साबुनलाई चाहिँ यो sodium salt of fatty acids भनेर भन्छौँ, अर्थात् फ्याटी अम्लको सोडियम भएका लवणहरू अर्थात् फ्याटी अम्लसँग सोडियम हाइड्रोक्साइडले वा क्षारले रासायनिक प्रतिक्रिया गरेर बन्ने जुन यौगिक हुन्छ त्यसलाई हामी साबुन भनेर भन्दछौँ, जुन लवण र चिल्लो पदार्थबाट बन्दछ भनेर हामीले भन्दछौँ। त्यस्तै डिटर्जेन्ट भन्नाले सामान्यतया यो चाहिँ साबुनभन्दा चाहिँ बढी घुलनशील हुन्छ र यो जस्तोसुकै पानीमा पनि यो घुल्न सक्ने हुन्छ र यसको मोड अफ फर्मेसन नै अलग हुन्छ, अर्थात् यो लवणहरू मिलेर बनेको हुन्छ। र यो डिटर्जेन्ट चाहिँ धुलाइको लागि किन राम्रो मानिन्छ त भन्दाखेरि यो चाहिँ नरम पानी वा कडा पानीमा पनि हामीले सजिलैसँग प्रयोग गर्न सक्दछौँ, अर्थात् हाम्रा लुगाहरू धुने काममा चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्दछौँ सबै खालको पानीमा। तर साबुनले चाहिँ नरम पानीमा मात्रै राम्रोसँग फिच्दिन्छ, तर कडा पानीमा चाहिँ यसले लुगालाई चाहिँ राम्रोसँग धुलाइ गर्न सक्दैन। त्यसकारण हामीले धुलाइको लागि चाहिँ साबुनभन्दा डिटर्जेन्ट राम्रो हुन्छ भनेर भन्दछौँ। त्यस्तै अर्कोतर्फ वातावरणका लागि डिटर्जेन्ट साबुनभन्दा बढी हानिकारक हुन्छ हेर्नुहोस्, किनभने डिटर्जेन्ट चाहिँ वातावरणमा रहेका वा माटोमा रहेका विच्छेदकहरूले, डिकम्पोजर्सहरूले चाहिँ त्यसलाई विच्छेदन गर्न सक्दैनन्, अर्थात् यसलाई हामी नन बायोडिग्रेडेबल भनेर भन्दछौँ। अर्थात् त्यो वातावरणमा गएर विच्छेदन हुँदैन, लामो समयसम्म वातावरणमा रहिरहन्छ, जसले वातावरणमा रासायनिक प्रदूषण बढाउने काम गर्दछ। भने अर्कोतर्फ साबुन जुन छ यो विच्छेदकहरूले विच्छेदन गर्न सक्दछन् र यो बायोडिग्रेडेबल हुन्छ भन्छौँ।
र यसले वातावरणमा लामो समयसम्म चाहिँ रासायनिक प्रदूषण गराउँदैन। त्यस कारणले धुलाइका लागि साबुनभन्दा डिटर्जेन्ट राम्रो मानिन्छ, तर वातावरणका लागि चाहिँ डिटर्जेन्टभन्दा साबुन राम्रो मानिन्छ भनेर हामीले भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै यहाँ प्रश्न नम्बर 19 मा एउटा प्रश्न छ। एकजना व्यक्तिले दुर्भाग्यवश आगोमा हात पारेछ र त्यहाँबाट तत्काल हटाएछ। हामीले मानव शरीरमा स्नायु प्रणालीको अध्ययन गर्ने बेलामा हाम्रो शरीरले आकस्मिक रूपमा केही कार्यहरू गरिरहेको हुन्छ, जसलाई हामी अकाम्य क्रिया अर्थात् रिफ्लेक्स एक्सन भनेर भन्छौँ भनेर अध्ययन गरेका थियौँ। जस्तै हाम्रो आँखामा कुनै किरा पस्न खोज्यो भने हाम्रो आँखाको यो परेली चाहिँ आकस्मिक आफै बन्द हुन्छ र त्यो बन्द भएको सूचना चाहिँ हाम्रो मस्तिष्कले पछाडि पाइरहेको हुन्छ र अगाडि नै यो बन्द भइरहेको हुन्छ। त्यस्तै हामीले कुनै तातो वस्तुमा हात राख्ने बेलामा दिमागले हाम्रो हात पोलियो भन्ने सूचना प्राप्त गर्नुभन्दा पहिला नै हामीले त्यहाँबाट हात हटाइसकेका हुन्छौँ। त्यस्तै हामीलाई एक्कासी कुनै खुट्टामा काँडा बिज्ने बेलामा हामीले खुट्टालाई चाहिँ तत्कालै माथि उठाइहाल्छौँ र काँडा बिज्यो भन्ने कुरा चाहिँ हाम्रो मस्तिष्कले एकछिन पछाडि थाहा पाइरहेको हुन्छ। हेर्नुहोस्, यस्तो प्रक्रियालाई चाहिँ हामी अकाम्य क्रिया अर्थात् रिफ्लेक्स एक्सन भनेर भन्दछौँ। हाम्रो शरीरमा मस्तिष्क अर्थात् ब्रेन टाउकोमा रहेको छ भने यसको पछाडिको भागबाट यो मस्तिष्कको यहाँ मेरुदण्डभित्र हाम्रो एउटा नली हुन्छ जसलाई हामी स्पाइनल कर्ड अर्थात् स्पाइन अर्थात् सुषुम्ना भनेर भन्दछौँ। र यस्तो कार्य जुन अपरझट गर्नुपर्ने कार्य हुन्छन् ती कार्यहरूलाई चाहिँ सञ्चालन र नियन्त्रण गर्ने काम चाहिँ हाम्रो शरीरमा स्पाइनले अर्थात् सुषुम्नाले गरिरहेको हुन्छ। त्यसकारण यहाँ आगोमा हात परेको व्यक्तिले तुरन्तै त्यहाँबाट चाहिँ हात हटाउनुको पछाडि त्यो अङ्गलाई चाहिँ आदेश दिने काम चाहिँ सुषुम्नाले गर्दछ र चाहिँ एउटा आर्क भएर यो खबर चाहिँ प्रसारण हुन्छ। खबर आउने बाटो र खबर जाने बाटो चाहिँ अलग अलग हुन्छ, जसलाई हामी रिफ्लेक्स आर्क भनेर भन्दछौँ भनेर पहिला हामीले अध्ययन गरिसकेका छौँ। त्यस्तै यस प्रक्रियालाई के भनिन्छ भनेर जुन यहाँ प्रश्न सोधिएको छ, यो प्रक्रियालाई चाहिँ हामीले बुझ्ने बित्तिकै यो रिफ्लेक्स एक्सन अर्थात् अकाम्य क्रिया भनिन्छ भनेर हामीले थाहा पाइसकेका छौँ। र त्यस्तै यस प्रक्रियामा मस्तिष्कमा सूचना लैजाने स्नायुको प्रकार लेख्नुहोस् भनेको छ। अब पहिला सुषुम्नाले त्यहाँबाट हात हटाउने वा तुरुन्तै हाम्रो शरीरले गर्नुपर्ने एक्सन के छ त्यो कमान्ड गरिसकेपछि खबर हाम्रो मस्तिष्कमा पनि पुगिरहेको हुन्छ। र हामीले अध्ययन गरेका छौँ कि हाम्रो शरीरमा मस्तिष्कबाट सूचना चाहिँ बाहिर ल्याउने न्युरोनहरूको समूहलाई चाहिँ हामी मोटर न्युरोन भनेर भन्छौँ र मस्तिष्कमा चाहिँ सूचना पुर्याउने न्युरोनहरूको समूहलाई चाहिँ हामी सेन्सरी न्युरोन भनेर भन्दछौँ, जसले हाम्रो शरीरको विभिन्न भागहरूबाट चाहिँ मस्तिष्कमा सूचना लगिरहेका हुन्छन्। यसरी हाम्रो शरीरमा मस्तिष्कमा सूचना पुर्याउने न्युरोनहरूको समूह अलग्गै हुन्छ भने मस्तिष्कबाट सम्बन्धित अङ्गहरूमा चाहिँ आदेश लैजाने न्युरोनहरूको समूह पनि अलग रहेको हुन्छ र यिनीहरूलाई हामी मोटर न्युरोन र सेन्सरी न्युरोन भनेर भन्दछौँ। र अहिले मस्तिष्कमा सूचना लैजाने स्नायुको प्रकार भनेको चाहिँ सेन्सरी स्नायु हो भनेर हामीले लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै यहाँ प्रश्न नम्बर 20 समूह ग अन्तर्गत राखिएको प्रश्न छ, जलवायु परिवर्तन न्यूनीकरणका लागि चाल्न सकिने कुनै तीनवटा कदमहरू पहिचान गर्नुहोस्। सामान्यतया हामीले जलवायु भन्नाले हावा र पानीको अवस्था, पानीको जलचक्र र हावाको तापक्रम तथा त्यसमा भएका विविध इन्ग्रेडिएन्ट्सहरूको अवस्था कस्तो छ भनेर चाहिँ हामीले बुझ्नलाई चाहिँ जलवायुको अवस्थालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भने जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज अर्थात् जसलाई हामीले चाहिँ ग्लोबल वार्मिङ, यो विश्वव्यापी तापमानसँग जोडेर पनि हामीले यसलाई हेर्ने गर्दछौँ। त जलवायु परिवर्तनका मुख्यतया तीनवटा कारणहरू छन्। हेर्नुहोस्, पहिलो सूर्यबाट आउने ताप र प्रकाश शक्ति पृथ्वीमा कति मात्रामा परिरहेको छ कुनै ठाउँमा, त्यसले त्यहाँको जलवायुलाई असर गरिरहेको हुन्छ।
त्यस्तै पृथ्वीमा हुने भौगर्भिक परिवर्तनहरू जस्तै ज्वालामुखी विस्फोटन छ, भल्कानिक एरप्सन, र अर्को तेस्रो चाहिँ पृथ्वीको वायुमण्डलमा कुन ग्यासको मात्रा बढी छ, अर्थात् पृथ्वीको वायुमण्डलमा हुने ग्यासको मात्राले चाहिँ जलवायुलाई चाहिँ असर गरिरहेको हुन्छ। अब सूर्य र ज्वालामुखी विस्फोटनलाई त हामीले नियन्त्रण गर्न सक्दैनौँ, त हामीले नियन्त्रण गर्न सक्ने उपाय भनेको पृथ्वीको वायुमण्डलमा हुने ग्यासहरूको प्रकार र तिनको मात्रा हो। सामान्यतया हामीले के बुझ्नु पर्दछ भने पृथ्वीको बाहिर जुन यो वायुमण्डल रहेको छ, यसले जसरी हामी सिरक वा ब्ल्याङ्केट ओढ्छौँ ठिक त्यस्तै भूमिका चाहिँ निर्वाह गरिरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सिरक वा ब्ल्याङ्केट ओढ्ने बेलामा हामीलाई न्यानो महसुस हुन्छ, तर त्यो न्यानो सिरक वा ब्ल्याङ्केटबाट आएको हुँदैन, अर्थात् त्यो हाम्रो शरीरबाट जुन ताप निस्किरहेको छ त्यो तापलाई त्यो सिरक वा ब्ल्याङ्केटले बाहिर जान नदिएर, अर्थात् त्यो तापको कुचालक भएर हामीतिर नै फर्काइदिरहेको हुन्छ र त्यो न्यानो जुन हामीले महसुस गर्छौँ त्यो हाम्रो शरीरबाटै निस्किने ताप शक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ पनि पृथ्वीको वायुमण्डलमा विभिन्न ग्यासहरू रहेका छन्। ती ग्यासहरूमध्ये जलवायु परिवर्तनमा महत्त्वपूर्ण र सबैभन्दा ठुलो भूमिका खेल्ने ग्यास भनेको कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइड ग्यास पृथ्वीमा ब्ल्याङ्केटको जस्तै व्यवहार गर्छ, जसरी हामीले ब्ल्याङ्केट ओढ्ने बेलामा हामीले महसुस गर्छौँ। यो कार्बन डाइअक्साइड ग्यासले सूर्यबाट आउने इन्फ्रारेड रेडिएसन अर्थात् जसले ताप शक्ति बोकिरहेको हुन्छ तिनीहरूलाई चाहिँ पृथ्वीमा आउन दिइरहेको हुन्छ, पृथ्वीमा आउन दिइरहेको हुन्छ। तर पृथ्वीले जुन ताप शक्तिलाई चाहिँ पहिला शोषण गरेको थियो, अब्जर्भ गरेको थियो, त्यसलाई फर्किएर चाहिँ वायुमण्डलभन्दा बाहिर जान छेकिरहेको हुन्छ। अर्थात् कार्बन डाइअक्साइड ग्यासको मात्रा वायुमण्डलमा कति छ भन्ने आधारमा चाहिँ जलवायु परिवर्तन चाहिँ के कति दरमा चाहिँ भइरहेको छ भनेर हामीले आकलन गर्न सक्दछौँ। त्यसकारण जलवायु परिवर्तन न्यूनीकरणको लागि हामीले चाल्नुपर्ने कदम भनेको वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यास अर्थात् CO2 ग्यासको मात्रालाई चाहिँ नियन्त्रण गर्ने सम्बन्धी कदमहरू हो। हामीलाई थाहा छ बिरुवाहरूले कार्बन डाइअक्साइड ग्यास प्रयोग गर्दछन् र अक्सिजन ग्यास बाहिर फाल्दछन् र हामीले अक्सिजन ग्यास भित्र लिन्छौँ भने अर्थात् प्रयोग गर्छौँ भने कार्बन डाइअक्साइड ग्यास चाहिँ हामी बाहिर फालिरहेका हुन्छौँ। अब जलवायु परिवर्तन न्यूनीकरणको लागि हामीले गर्नुपर्ने हो minimization of the quantity of carbon dioxide in our atmosphere. त्यसको लागि हामीले सबैभन्दा पहिला बिरुवाहरूको सङ्ख्या बढाउनु पर्यो, अर्थात् हरिया बिरुवाहरू जसले कार्बन डाइअक्साइड ग्यासलाई उपयोग गर्दछन् तिनीहरूको सङ्ख्यालाई चाहिँ हामीले बढाउनु पर्यो, अर्थात् बोट बिरुवाको सङ्ख्यामा चाहिँ हामीले वृद्धि गर्नु पर्यो। बोट बिरुवाको सङ्ख्यामा हामीले वृद्धि गर्नुको लागि भएको जङ्गललाई चाहिँ हामीले संरक्षण गर्ने र नयाँ वृक्षारोपण गर्ने काम चाहिँ हामीले गर्न सक्दछौँ। हेर्नुहोस्, त्यस्तै अर्को हामीले पृथ्वीमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्नुको पछाडि जुन जैविक इन्धनहरू प्रयोग गरिरहेका छौँ, डिजेल, पेट्रोल, कोइला, मटतेल जुन प्रयोग गरिरहेका छौँ, तिनीहरू बल्ने बेलामा चाहिँ त्यहाँबाट कार्बन डाइअक्साइड ग्यास निस्किरहेको हुन्छ र हामीले कार्बन डाइअक्साइड ग्यासको मात्रा कम गर्नको लागि धुवारहित इन्जिनको चाहिँ प्रयोग गर्नुपर्ने, अर्थात् विद्युतबाट चल्ने इन्जिनहरू चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने त्यसबाट कार्बन डाइअक्साइड ग्यासको मात्रा चाहिँ नियन्त्रण हुन जान्छ। अर्थात् विद्युतको प्रयोगमा वृद्धि गर्नु भने नै कार्बन डाइअक्साइड ग्यासको मात्रामा कमी ल्याउनु भनेको हो र त्यसबाट हाम्रो जलवायु परिवर्तन चाहिँ न्यूनीकरण हुन सक्दछ। हेर्नुहोस्, कार्बन डाइअक्साइड ग्यासको मात्रामा चाहिँ हामीले कम गर्नुको लागि हामीले सामान्यतया घरमा, खेतमा चाहिँ अन्य विभिन्न पदार्थहरूलाई, प्लास्टिकहरूलाई चाहिँ हामीले जलाइरहेका हुन्छौँ अथवा हामीले चाहिँ खेतबारीमा काम गर्ने बेलामा त्यहाँ जुन र मटेरियल्सहरू अर्थात् कच्चा पदार्थहरू उत्पन्न हुन्छ जुन हामीलाई काम नलाग्ने भनेर हामीले तिनीहरूलाई जलाइरहेका हुन्छौँ। हामीले त्यो काम नगऱ्यौँ भने त्यो प्लास्टिक जलाउनेदेखि लिएर अन्य जुन कुनै पदार्थलाई बाल्ने काम चाहिँ हामीले जति कम गर्छौँ त्यति नै कार्बन डाइअक्साइड ग्यासको मात्रा चाहिँ वायुमण्डलमा कम हुँदै जान्छ र हामीले जलवायु परिवर्तनलाई चाहिँ न्यूनीकरण गर्न सक्दछौँ। यसरी हामीले तीनवटा कदमहरू चाहिँ लेख्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले एसईई परीक्षामा समूह ग अन्तर्गत सोधिने केही नमुना प्रश्नहरूको ढाँचा र त्यसको उत्तरको बारेमा छलफल गर्यौँ। आउँदो भिडियो क्लासको श्रृङ्खलामा हामीले एसईई परीक्षामा अनिवार्य विज्ञान अन्तर्गत समूह घ अन्तर्गत सोधिने प्रश्नहरूको नमुना र तिनीहरूको उत्तर कसरी लेख्ने भन्ने छलफल ल्याएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। धन्यवाद।